सधैँ धुलो र धुवाँले भरिपूर्ण, सँगै सवारी जामले साँघुरा देखिने काठमाडौँ उपत्यकाका सडक लकडाउनको समयमा बेहुली झैँ सिँगारिएका छन्। सडकका दायाँ बायाँ चारै किनारा चम्काइँदैछ। धुलो, धुवाँ र खाल्डाखुल्डीको सास्ती खेपेका उपत्यकाका बासिन्दा अहिले त्यो समस्याबाट टाढा छन्। लकडाउनको समयमा सबैतिर बन्द छ, सुनसान छ, तर सडक खुला छन्। तिनै सडकलाई सिँगार्नतर्फ लागिरहेको छ सडक विभाग। काठमाडौँका विभिन्न स्थानमा सडक विभाग मातहत रहेर सडक रङ्गाउने काममा खटिएकाहरू निर्बाध रूपमा काम गर्दा फरक महसुस भएको बताउँछन्।
अहिले धेरै सजिलो छ काम गर्नु त। पहिलेतिर धेरै गाडीहरू आइरहेको हुन्थ्यो, त्यहाँतिर धुलो सुलो उडेर यहाँ कलर सलर सब बिगारिदिन्थ्यो। अहिले सजिलो हुनुभएको छ।
राम्रै छ, अब यस्तै हो, काम गर्नुपर्छ। अरू बेला चाहिँ अब लकडाउन नहुँदाखेरि चाहिँ धुलो अब गाडी हिँडाइहिँडाइ हुन्छ, धुलो आउँछ, गाडीहरू किचेर अब कलर मेटिन्छ, त्यो भएर अब अहिले चाहिँ राम्रो छ बन्दमा।
अहिले अब यो लकडाउनले गर्दा काम गर्न एकदम सहज हुन्छ हैन। अनि त्यसपछि थोरै आफ्नो डिस्टेन्स छुट्याएर काम गरिरहेछ, 4-5 ग्रुप भएर साइड साइडमा नयाँ बानेश्वर, तिनकुने अनि कालोपुल गरेर काम गरिराखेको छ। र अहिले पहिला जति मान्छेहरू हिँड्थे त्योभन्दा अहिले धेरै सहज छ काम गर्नलाई।
लकडाउनको समयमा सिँगारिएका काठमाडौँ उपत्यकाका सडकहरू लकडाउन खुलेपछि भने कस्ता देखेलान् त? क्यामेरा पर्सन सञ्जय नेउपानेका साथमा चुरामणि खनाल, काठमाडौँ।